एसीसी एशिया कप महिला टी–२० क्रिकेटमा आज नेपालले यूएईको सामना गर्दैछ। करिब 8 वर्षपछि महिला एसिया कपमा सहभागी भएको नेपालले श्रीलङ्का स्थित रणगिरी दाम्बुला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आज दिउँसो 2:15 बजे यूएईसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली महिला टोली अभ्यास खेलका लागि केही दिन अगाडि नै श्रीलङ्का पुगिसकेको छ। नेपालले श्रीलङ्काको महिला विकास टोली विरुद्ध 3 मध्ये 2 अभ्यास खेलमा पराजित र 1 जितसँगै आजबाट प्रतियोगिताको सुरुवात गर्नेछ। आजै नेपालको समूहमा रहेका भारत र पाकिस्तानले साँझ 7:15 बजे प्रतिस्पर्धा गर्नेछन्। नेपालले त्यसपछि समूह चरणमै पाकिस्तानसँग 21 जुलाईमा खेल्दा समूहको अन्तिम खेल भारतसँग 23 जुलाईमा खेल्नेछ। यसअघिका दुई संस्करणमा सहभागी भए पनि नेपाली महिला टोलीले कुनै खेल जित्न सकेको छैन। सन् 2012मा चीनमा भएको प्रतियोगितामा भाग लिँदै नेपालले एसिया कपमा डेब्यू गरेको हो। सन् 2016को संस्करणमा पनि सहभागी भएको नेपाल आज पहिलो जितको खोजीमा हुनेछ। प्रतियोगिताको सेमी फाइनल 26 जुलाईमा र फाइनल 28 जुलाईमा हुनेछ। अर्को समूहमा आयोजक श्रीलङ्कासँगै बङ्गलादेश, मलेसिया र थाइल्यान्ड रहेका छन्।